ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा स्वागत छ। आज 19 जनवरी 2026। आजको मुरलीको सार छ, मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ, हामी ब्राह्मण नै देवता बन्छौँ। यो नशा के हो र यसले हाम्रो आध्यात्मिक यात्रालाई कसरी शक्ति दिन्छ भन्ने विषयमा गहिरो कुराकानी गर्न आज हामीसँग वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ।
ओम शान्ति, धन्यवाद।
मुरलीको सुरुमै हामी देवता बन्छौँ भन्ने नशा वा एक किसिमको आध्यात्मिक सुरूरमा रहनुपर्छ भनिएको छ। अब यो शब्द सुन्दा त अलि अहंकार जस्तो सुनिन्छ। के यो त्यही हो वा यसको अर्थ अझ गहिरो छ?
यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनकि नशा शब्दले सांसारिक रूपमा त अहंकार वा घमण्डलाई बुझाउँछ, तर यहाँ बाबाले प्रयोग गर्नुभएको अर्थ बिल्कुलै फरक छ। यो अहंकारको होइन, यो त गहिरो आत्मसम्मान र आफ्नो श्रेष्ठ भाग्यप्रतिको अटल निश्चयको एउटा उच्चतम अवस्था हो।
भनेपछि यो घमण्डभन्दा पनि एक किसिमको उत्प्रेरक आत्मविश्वास जस्तो भयो?
बिल्कुल। कल्पना गर्नुहोस्, एकजना विद्यार्थीले मेडिकल कलेजमा भर्ना भएर दिनरात मेहनत गरिरहेको छ। तपाईँले उसलाई सोध्नुभयो भने ऊ के भन्छ? म डाक्टर बन्दैछु। उसको हरेक पाइला, उसको हरेक सोच त्यही लक्ष्यबाट प्रेरित हुन्छ। उसलाई आफ्नो भविष्य स्पष्ट देखिन्छ। बाबाले हामीमा त्यही अविनाशी निश्चय खोज्नु भएको हो। जब हाम्रो बुद्धिमा म मनुष्यबाट देवता बन्दैछु भन्ने कुरा एकदमै स्पष्ट हुन्छ, तब पुरुषार्थमा एक अद्भुत ऊर्जा र भनौँ न उमङ्ग भरिन्छ।
यो त सोचको शक्तिसँग पनि जोडिएको कुरा भयो। मुरलीमा भैँसी सम्झ्यो भने त्यही रूप हुन्छौ भन्ने एउटा रोचक उदाहरण पनि दिएको छ। यसले हाम्रो सङ्कल्पको शक्तिलाई कसरी देखाउँछ?
हो, त्यो भनाइले सङ्कल्पको शक्तिको गहिराईलाई नै उजागर गर्छ। हामी जे सोच्छौँ, जस्तो सङ्कल्प गर्छौँ, त्यस्तै बन्दै जान्छौँ। यदि हाम्रो सङ्कल्प नै कमजोर छ, यदि हामीलाई नै आफ्नो लक्ष्यमाथि शङ्का छ भने हामी त्यो लक्ष्यसम्म कसरी पुग्न सक्छौँ र? त्यसैले बाबा भन्नुहुन्छ, तिम्रो सङ्कल्प हुनुपर्छ, म देवता हुँ। जब हामी यो स्वमानमा स्थित हुन्छौँ, तब हाम्रा कर्महरू स्वतः श्रेष्ठ हुँदै जान्छन्। हामी यो तेस्रो दर्जाको पतित दुनियाँबाट पहिलो दर्जाको पावन दुनियाँमा जाने यात्रामा छौँ र यो महान परिवर्तनको इन्धन नै यही आध्यात्मिक नशा हो।
यो रूपान्तरणको लागि परमात्माको श्रेष्ठ मत अर्थात् श्रीमतको कुरा आउँछ। हामीलाई पढाउने स्वयं परमात्मा हुनुहुन्छ भन्ने निश्चय हुनु र उहाँको मतलाई नै सर्वोपरि मान्नु किन यति महत्त्वपूर्ण छ?
कुरो के हो भने जबसम्म पढाउने शिक्षकको यथार्थ महिमा थाहा हुँदैन, तबसम्म पढाइमा त्यो लगन र विश्वास आउँदैन। हामीलाई पढाउने स्वयं श्री श्री शिव बाबा हुनुहुन्छ। यहाँ श्रीको अर्थ हो श्रेष्ठ। उहाँ स्वयं परम श्रेष्ठ हुनुहुन्छ र उहाँले दिने मत पनि हामीलाई श्रेष्ठ बनाउने मत हो। त्यसैले त्यसलाई श्रीमत भनिएको हो। यो कुनै साधारण सल्लाह होइन, यो हाम्रो तकदिरलाई श्रेष्ठ बनाउने अकाट्य निर्देशन हो।
तर मानिसको स्वभाव त आफ्नो बुद्धि लगाउने, आफ्नो मत थप्ने खालको हुन्छ। परमात्माको श्रीमतमा आफ्नो मनमत मिसाउँदा के खतरा हुन्छ?
तपाईँले एकदमै व्यावहारिक कुरा उठाउनुभयो। यसलाई यसरी बुझाउन, एकजना बिरामी गम्भीर रोगले ग्रस्त छ र ऊ सहरको सबैभन्दा योग्य डाक्टर कहाँ पुग्छ। डाक्टरले उसको पूरा जाँच गरेर औषधि र उपचार विधि बताउँछ। तर त्यो बिरामीले डाक्टरलाई नै होइन डाक्टर साहब, यो औषधि होइन, त्यो दिनुहोस्, यसरी होइन त्यसरी उपचार गर्नुहोस् भनेर सिकाउन थाल्यो भने के हुन्छ होला?
उसको रोग त कहिल्यै निको हुँदैन होला।
ठिक त्यसैगरी हामी आत्माहरू पनि जन्म जन्मान्तरदेखि 5 विकारको रोगले ग्रस्त छौँ। स्वयं परमात्मा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँ हाम्रो उपचार गर्न आउनुभएको छ र श्रीमत रूपी औषधि दिनुभएको छ। अब यदि हामीले त्यो श्रीमतमा आफ्नो मनमत मिसायौँ भने हाम्रो आध्यात्मिक उन्नति कहिल्यै हुन सक्दैन। त्यसैले मलाई पढाउने स्वयं परमात्मा हुनुहुन्छ र उहाँको हरेक निर्देशन मेरो कल्याणको लागि हो भन्ने निश्चय नै पुरुषार्थको जग हो।
ल, हामीसँग लक्ष्य छ र त्यसलाई प्राप्त गर्ने श्रेष्ठ मत पनि छ। तर दैनिक जीवनको दौडधुपमा त्यो लक्ष्य ओझेलमा पर्न सक्छ। बाबाले यसलाई निरन्तर ताजा राख्न चित्रहरूको प्रयोग गर्ने एउटा व्यावहारिक युक्ति बताउनु भएको छ। यो मनोवैज्ञानिक रूपमा कसरी प्रभावकारी हुन्छ?
बाबा एक कुशल मनोवैज्ञानिक पनि हुनुहुन्छ। उहाँलाई थाहा छ कि हाम्रो बुद्धिले शब्दहरूभन्दा चित्रहरूलाई छिटो र गहिरोसँग ग्रहण गर्छ।
एउटा चित्रले हजारौं शब्द बराबरको प्रभाव पार्न सक्छ। त्यसैले उहाँले पुरुषार्थलाई सहज बनाउन यो चित्रको युक्ति दिनुभएको हो।
यो त एक किसिमको आत्मिक भिजन बोर्ड जस्तै भयो। त्यो चित्रको संरचना कस्तो हुनुपर्छ?
हो, बिल्कुल। यसको संरचना धेरै सुन्दर छ। सबैभन्दा माथि निराकार शिव बाबा, जो हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। त्यसको ठिक तल हाम्रो लक्ष्य, विश्वको मालिक लक्ष्मी नारायण अर्थात् हाम्रो राज्य भाग्य, र सबैभन्दा तल आफ्नो साधारण पुरुषार्थी स्वरूपको फोटो। यो तीन चित्रको संयोजनले हाम्रो सम्पूर्ण आध्यात्मिक यात्रालाई एकै नजरमा स्पष्ट पारिदिन्छ। यसले हरेक क्षण याद दिलाउँछ, म को हुँ, मेरो पिता को हुनुहुन्छ र मैले के भन्नु छ।
यो त आफ्नो यात्राको नक्सा सधैँ अगाडि राख्नु जस्तै भयो नि।
हो, र बाबाले आफ्नो साकार जीवनको उदाहरण पनि दिनुभएको छ। भक्ति मार्गमा पनि उहाँले आफ्नो खल्तीमा सधैँ नारायणको चित्र राख्नुहुन्थ्यो। जब जब मायाले हामीलाई लक्ष्यबाट विचलित गराउन खोज्छ, तब यो चित्रको स्मृतिले एउटा सुरक्षा कवचको काम गर्छ। बुद्धिमा तुरुन्तै प्रश्न उठ्छ, के म यस्तो श्रेष्ठ देवता बन्ने आत्माले यो सानो गल्ती गर्न सुहाउँछ? यसरी यो साधारण युक्तिले पुरुषार्थमा उमङ्ग भर्छ र विकर्मबाट पनि सुरक्षित राख्छ।
मुरलीमा एउटा निकै शक्तिशाली र अलि डरलाग्दो शब्द प्रयोग भएको छ, विकारमा गिर्दा हार्ट फेल हुन्छ। यसको पछाडिको गहिरो आध्यात्मिक अर्थ के हो?
यहाँ हार्ट फेल हुनु भनेको भौतिक हृदयघात हुनु होइन, यो त आध्यात्मिक हार्ट फेल हो। यसको अर्थ हो पुरुषार्थ गर्ने आशा, उत्साह र हिम्मत मर्नु। कल्पना गर्नुहोस्, कुनै आत्माले ठूलो जोश र निश्चयका साथ यो ज्ञान मार्गमा चल्न सुरु गर्यो, तर कुनै कारणवश मायाको वशमा परेर ऊ कुनै विकारमा गिर्यो। त्यो गल्ती गरिसकेपछि उसको अन्तरात्माले उसलाई धिक्कार छ।
उसलाई भित्रैदेखि अब म यो लक्ष्यको लायक रहिन भन्ने ग्लानि र हीनता बोध हुन्छ।
एकदम सही। यही निराशा र आत्मग्लानिको अवस्था नै आध्यात्मिक हार्ट फेल हो। यो अवस्थामा पुगेपछि आत्माले पुरुषार्थ गर्ने छोडिदिन्छ। यसलाई स्पष्ट पार्न नारदको दृष्टान्त दिइएको छ। कथामा नारदलाई लक्ष्मीलाई वरण गर्ने इच्छा भयो, तर जब उनले ऐनामा आफ्नो अनुहार हेरे तब बादरको जस्तो देखे। यसको रहस्य के हो भने लक्ष्मी अर्थात् श्रेष्ठ पद पवित्रताको प्रतीक हो। जबसम्म भित्र काम विकार रूपी बादरको स्वभाव छ, तबसम्म श्रेष्ठ पद प्राप्त गर्न सकिँदैन।
मुरलीमा त अझ कडा शब्दमा तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट खतम भयो पनि भनिएको छ। यो त निकै कठोर सुनिन्छ।
यो कठोर सुनिए पनि एउटा अकाट्य आध्यात्मिक नियम हो। जसरी कुनै देशमा जानको लागि पासपोर्ट चाहिन्छ, त्यसरी नै स्वर्गमा जानको लागि पवित्रता रूपी पासपोर्ट अनिवार्य छ। विकारमा गिर्नु भनौँ न आफ्नो त्यो योग्यताको पासपोर्टलाई आफ्नै हातले च्यात्नु जस्तै हो। यो सजाय होइन, तर कर्मको परिणाम हो। यसबाट बच्ने एकमात्र उपाय हो बाबाको याद र श्रीमतको निरन्तर पालना।
यहाँ एउटा विरोधाभास जस्तो देखिन्छ। एकातिर हामी राजयोग सिकेर स्वर्गको स्थापना गरिरहेका छौँ, अर्कोतिर विनाश पनि सामुन्ने उभिएको छ भनिन्छ। यी दुई विपरीत देखिने कार्यहरू एकैसाथ कसरी भइरहेका छन्?
यो सङ्गम युगको सबैभन्दा ठूलो विशेषता नै यही हो। यसलाई बुझ्न एउटा सरल उदाहरण लियौँ। मानिलिनुहोस् तपाईँको एउटा घर छ जुन अत्यन्त पुरानो, जीर्ण र भत्किन लागेको छ। अब तपाईँले त्यही ठाउँमा एउटा नयाँ सुन्दर घर बनाउने निर्णय गर्नुभयो। तपाईँ के गर्नुहुन्छ? एकातिर नयाँ घरको जग खन्नुहुन्छ र सँगसँगै अर्कोतिर पुरानो घरका काम नलाग्ने भागहरूलाई भत्काउँदै पनि जानुहुन्छ।
अर्थात् स्थापना र विनाशको काम एकैसाथ चल्छ।
हो, यो कलियुगी दुनियाँ अहिले त्यही जीर्ण घर जस्तै हो। बाबाले यो पुरानो दुनियाँको स्थानमा नयाँ स्वर्णिम दुनियाँको स्थापना गरिरहनु भएको छ। यो स्थापनाको कार्य हो हामीलाई ज्ञान र राजयोग सिकाएर देवता बनाउनु। र सँगसँगै यो पुरानो दुनियाँको विनाशको तयारी पनि भइरहेको छ, जसका सङ्केतहरू हामी प्राकृतिक आपदहरू र विश्वको तनावपूर्ण स्थितिमा देख्न सक्छौँ।
भनेपछि यो विनाश भौतिक मात्र होइन, वैचारिक र आध्यात्मिक स्तरमा पनि भइरहेको छ।
बिल्कुल। बाबा भन्नुहुन्छ, जब यो सत्य संसारमा प्रकट हुन्छ कि गीताको भगवान निराकार शिव हुनुहुन्छ, तब ठूला ठूला गुरु र महात्माहरूको सिंहासन हल्लिनेछ।
उनीहरूले जुन आधारमा आफ्नो मान सम्मान बनाएका थिए, त्यो आधार नै भत्किनेछ। त्यसबेला संसारमा हाहाकार मच्चिन्छ। यो पनि विनाशकै एक स्वरूप हो। त्यसैले पारस बुद्धि बनिरहेका हामी बच्चाहरूले यो स्थापना र विनाशको खेललाई स्पष्ट देख्न सक्छौं, जबकि पत्थर बुद्धि भएकाहरूले देख्न सक्दैनन्।
मुरलीमा कन्याहरू र माताहरूको भूमिकालाई विशेष महत्त्व दिएको छ। विश्व परिवर्तनको यो महान कार्यमा नारी शक्तिलाई यति धेरै प्राथमिकता दिनुको पछाडि के रहस्य छ?
यसको पछाडि गहिरो आध्यात्मिक रहस्य छ। बाबाले कन्याहरूलाई नयाँ संसारको जग भन्नुभएको छ। उनीहरूको जीवनमा पुरानो संसारको धेरै बन्धन नहुने हुँदा उनीहरूले ज्ञानलाई सहजै धारण गरेर सेवामा तीव्र गतिले अघि बढ्न सक्छन्। उनीहरूको पवित्रता र जोशले ईश्वरीय सेवामा नयाँ ऊर्जा थप्छ।
र माताहरूको भूमिका त झनै केन्द्रीय देखिन्छ। ज्ञान अमृतको कलश उहाँहरूकै शिरमाथि राखिएको छ।
हो, यो नारी जातिको त्याग, सहनशीलता र निस्वार्थ सेवाभावको सम्मान हो। जसरी एउटा घरको व्यवस्थापन र संस्कार निर्माणमा आमाको मुख्य भूमिका हुन्छ, त्यसरी नै यो ईश्वरीय परिवार र नयाँ विश्व निर्माणमा पनि माताहरूको भूमिका केन्द्रीय छ। इतिहासमा पछाडि पारिएका नारीहरूलाई परमात्मा आएर विश्व परिवर्तनको मुख्य निमित्त बनाउनुहुन्छ। यो आफैमा एउटा क्रान्ति हो।
संसारमा यति धेरै गुरुहरू छन्, यस्तोमा बाबाले आफूलाई एकमात्र सद्गुरु भन्नुहुन्छ। गुरु र सद्गुरुमा के भिन्नता छ?
संसारका गुरुहरूले शास्त्र पढाउन सक्छन्, साधना विधि सिकाउन सक्छन्, तर उनीहरूले सद्गति दिन सक्दैनन्। सद्गति अर्थात् आत्माको आफ्नो परमधाम घर फर्किने र फेरि सुखधाम स्वर्गमा आउने सत्य मार्ग। यो सद्गति दिने अधिकार केवल एक सद्गुरु अर्थात् स्वयं परमात्मासँग मात्र छ।
उहाँले हामीलाई मुक्ति र जीवनमुक्ति दुवैको बाटो देखाउनुहुन्छ।
हो, उहाँले हामीलाई हाम्रो घर मुक्तिधाम र हाम्रो राज्य सुखधाम दुवैको स्पष्ट मार्गचित्र दिनुहुन्छ, जुन अरू कसैले दिन सक्दैन। अर्को कुरा, मुरलीमा संसारको मान सम्मानलाई लङ्गोडो मान भनिएको छ।
लङ्गडो मान अर्थात् अस्थायी अपाङ्ग सम्मान। यो त पदको सम्मान भयो, व्यक्तिको होइन। पद गयो, सम्मान पनि गयो।
तपाईले ठ्याक्कै बुझ्नुभयो। तर बाबाले हामीलाई जुन राज्य भाग्य दिनुहुन्छ त्यो 21 जन्मको लागि स्थायी हुन्छ। त्यो सच्चा र अविनाशी मान हो। जो गुरुले अस्थायी शान्ति दिन्छन् उनीहरू गुरु हुन्, तर जो आत्मालाई जन्म मरणको चक्रबाट मुक्त गरेर 21 जन्मको सद्गति दिनुहुन्छ उहाँ नै एक सच्चा सद्गुरु हुनुहुन्छ।
यो गहिरो छलफलपछि अब यसलाई व्यवहारिक जीवनमा उतारौं। धारणाको पहिलो बुँदा छ, श्रीमतमा मनमत मिसाउनु हुँदैन। यसलाई कसरी व्यवहारमा लागू गर्ने?
यसलाई एउटा उदाहरणबाट बुझौं। तपाईले देशको सबैभन्दा कुशल आर्किटेक्टलाई भूकम्प प्रतिरोधी घरको नक्सा बनाउन लगाउनुभयो। त्यो नक्सा नै श्रीमत हो। अब घर बनाउँदा तपाईले सोच्नुभयो, 12 इन्चको पिल्लर किन चाहियो, 10 इन्चकै हाल्छु, पैसा बच्छ। यो तपाईको मनमत हो। बाहिरबाट हेर्दा घर सुन्दर देखिएला, तर सानो भूकम्प आउने बित्तिकै ढल्छ।
अर्थात् श्रीमतमा गरिने सानोभन्दा सानो सम्झौताले पनि हाम्रो आध्यात्मिक जीवनको जगलाई कमजोर बनाउँछ।
हो, त्यसैले धारणाको सार हो पूर्ण निश्चयका साथ बिना कुनै शङ्का बाबाको हरेक निर्देशनलाई 100% पालना गर्नु।
धारणाको दोस्रो बुँदा छ, सबैप्रति शुभ भावना राखेर एकअर्कालाई सच्चा मान दिनु छ, लङ्गुडो मान होइन।
यो सच्चा मान र लङ्गोडो मान बीचको भिन्नतालाई कसरी बुझ्ने? कल्पना गर्नुहोस्, एउटा अफिसको म्यानेजर छ जो आफ्नो पदको धेरै घमण्ड गर्छ। कर्मचारीहरूले उसको अगाडि डरले सम्मान गरे जस्तो गर्छन्, तर पछाडि कुरा काट्छन्। यो लङ्गोडो मान हो। अर्को म्यानेजर छ जो सबैको भावनाको कदर गर्छ, उनीहरूको कल्याणको लागि सोच्छ। उसले पदको आधारमा होइन, आत्माको नाताले सबैलाई सच्चा सम्मान दिन्छ। सबैले उसलाई मनैदेखि प्रेम गर्छन्। यो सच्चा मान हो।
भनेपछि ईश्वरीय सेवामा हामीले कसैलाई उसको पद वा योग्यताको आधारमा होइन, तर ऊ पनि परमात्माको सन्तान हो भन्ने शुभ भावनाले सम्मान दिनुपर्छ।
बिल्कुल। जब हामी अरूको कल्याणको युक्ति राख्छौं, तब हामी उनीहरूलाई सच्चा मान दिइरहेका हुन्छौं। यो मान देखाउटी होइन, तर हृदयबाट निस्केको हुन्छ र यसले ईश्वरीय परिवारलाई बलियो बनाउँछ।
अब आजको वरदानलाई हेरौं।
निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड, हर संकल्पमा सहयोगी बन्ने सहयोगी भव। सहयोगीको अर्थ के हो?
यहाँ सहयोगी शब्दमा सहज योगी र सहयोग गर्ने दुवै अर्थ लुकेको छ। बाबा भन्नुहुन्छ, योगी बन्नको लागि धेरै मेहनत गर्नु नपरोस्, यो सहज र स्वतः होस्। जसरी शरीर र आत्मा स्वतः जोडिएका हुन्छन्, त्यसरी नै बाबाको याद हाम्रो बुद्धिबाट अलग नहोस्। जब यस्तो हुन्छ, तब हामी सहज योगी बन्छौँ।
र जो सहज योगी बन्छ, ऊ स्वतः बाबाको कार्यमा सहयोगी पनि बन्छ।
हो, हाम्रो हरेक संकल्प र कर्म बाबाको श्रीमत अनुसार उहाँको सहयोगको लागि हुन्छ। हरेक कर्म गर्नुभन्दा पहिला बाबालाई समर्पण गरेर गर्नाले त्यो कर्ममा बाबाको शक्ति भरिन्छ। यस्ता योगी र सहयोगी आत्माहरू नै शक्तिशाली बन्छन्।
र आजको स्लोगनले हामीलाई एउटा शक्तिशाली मनोवृत्ति धारण गर्न सिकाउँछ। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन।
यो हाम्रो सोचलाई परिवर्तन गर्ने सूत्र हो। सामान्यतया समस्या आउँदा हामी समस्याकै बारेमा सोच्न थाल्छौँ र आफै समस्या स्वरूप बन्छौँ। तर बाबा भन्नुहुन्छ, आफ्नो स्वमान परिवर्तन गर। म समाधान स्वरूप आत्मा हुँ। जब हामी यो स्वमानमा स्थित भएर समस्यालाई हेर्छौँ, तब हाम्रो ध्यान किन आयोबाट हटेर यसको समाधान के हो भन्नेतर्फ जान्छ र बुद्धिले स्वतः समाधान खोज्न थाल्छ।
आजको समग्र मुरलीको आधारमा हाम्रो स्वमान के हुनुपर्छ?
आजको मुरलीको सार अनुसार हाम्रो स्वमान हुनुपर्छ, म श्रीमतमा चल्ने, मनुष्यबाट देवता बन्ने श्रेष्ठ पुरुषार्थी आत्मा हुँ।
आजको यो गहिरो मन्थनको लागि तपाईलाई धेरै धेरै धन्यवाद। आजको चर्चाबाट हामीले केही शक्तिशाली बुँदाहरू पायौं। एक, हामी भविष्यका देवता हौं भन्ने अविनाशी नशा वा निश्चयमा रहनु। दुई, परमात्माको श्रेष्ठ मत अर्थात् श्रीमतलाई बिना कुनै मिलावट स्वीकार्नु। तीन, आफ्नो लक्ष्यलाई चित्रहरूको माध्यमबाट सधैँ स्मृतिमा राखेर पुरुषार्थलाई सहज बनाउनु। चार, पवित्रता नै देवत्वको आधार हो भन्ने कुरा बुझ्नु। र पाँच, यो परिवर्तनको युगमा स्थापना र विनाश सँगसँगै चलिरहेको छ भन्ने कुरालाई साक्षी भएर हेर्नु। यिनै विचारहरूसँगै मुरली मन्थनको आजको श्रृङ्खलाबाट बिदा लिन्छौँ। भोलि नयाँ मुरलीको नयाँ मन्थनसहित हामी फेरि उपस्थित हुनेछौँ। ओम शान्ति।